म कलाकार विनोद केसी, म तितो सत्य जिरे खोर्सानी मेरी बासैमा पुलिसको रोल गर्दै आएको छु। यसमा यो अहिले भाग लिने कलाकार हुनुहुन्छ एकदम आदरणीय दाई सुरवीर पण्डित दाई।
ताली पिटौ।
उहाँ चाहिँ
तले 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 चोक चोकमा है हजुर, चोक चोकमा।
एकदम सिनियर, मभन्दा पनि सिनियर, मेरो घरभन्दा पनि उहाँको माथि छ, तर मितव्ययिता असाध्यै गर्नुहुन्छ। सँगै घरबाट हिँड्दा म जमल पुग्दाखेरि उहाँ महाराजगञ्जमै पुग्नुहुन्छ। म स्टार्ट गरेर सुइँ बाइक लिएर जान्छु, उहाँ पुरा न्युट्रलमा स्टार्टै नगरी मार्च गरेर आउनुहुन्छ। एकदम सोझो, सबैलाई सम्मान गर्ने कलाकार यहाँ उपस्थित हुनुभएको छ। अर्को कलाकार हुनुहुन्छ बिमली, धेरै सिरियलहरूमा उहाँ आफै परिचय दिनुहुन्छ कि।
नमस्कार गरे हजुर, म कलाकार सुशीला निरौला बिमली। मेरी बासैले यो बिमली भन्ने नाम दिएर यसो दुई चारवटा ठाउँमा यो पेट पूजा गर्ने अवसर मिलेको छ। आज यहाँ गोर्खामा पनि हाम्रो विनोद केसी सरले अवसर दिनुभयो। निरज नेपाल दाई आदरणीय कलाकार, हाम्रो गोपाल नेपाल फिस्टेको आफ्नै भाइ, जितु नेपाल दाईको आफ्नै भतिजो निरज नेपाल दाईले यो अवसर दिनुभयो। सुरवीर बुवासँग काम गर्ने अवसर पाइएको छ। एकदम म त खुसीले गदगद भएर कतिखेर आफ्नो प्रस्तुति दिउँ जस्तो म भएर भित्रैदेखि आइसक्यो त्यो कला के हजुर। अब अध्यक्षज्यूलाई पर्खायो भने त विनोद दाई आइसक्नु भयो आज।
अध्यक्षजी आइसक्नु भयो, ऊ नजिकै हुनुहुन्छ, ऊ सँग
खोइ
ऊ नजिक
ओ अध्यक्षज्यू दर्शन गरेँ हजुर। अब
यो कार्यक्रम सञ्चालन गर्नको लागि थोरै एक दुई शब्द चाहिँ अनुमति प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई म यो माइक हस्तान्तरण गर्छु।
यो अजिरकोट गाउँपालिकाको यो आयोजनामा यो घरेलु हिंसा, यो बाल हिंसा लगायतका थुप्रै सामाजिक विकृति र विसङ्गतिहरूको बारेमा कलाका माध्यमद्वारा समाजमा जागरण पैदा गर्ने अभियान स्वरूप यो अजिरकोट गाउँपालिकाका पाँचवटै वडाहरूमा यो कार्यक्रम आजदेखि सम्पन्न हुँदैछ। र यसमा राष्ट्रिय कलाकारहरू जो तपाईँ हामीलाई कौतूहलता थियो, मैले दारीबाको दारी बसारी होइन, उहाँ सुरवीर पण्डितको होइन, त्यसपछि गएर हाम्रो डन्डी घुमाएर उहाँ
डन्डा घुमाएर हजुर, डन्डी होइन।
डन्डा घुमाएर यहाँ हुनुहुन्छ, त्यसपछि हाम्रो विमलीजी यहाँ हुनुहुन्छ, विनोद केसीजी यहाँ हुनुहुन्छ। सबैको यो माध्यमद्वारा यो समाजलाई समृद्ध गर्ने एउटा अभियानमा कला र साहित्यका माध्यमद्वारा सबभन्दा छिटो मान्छेलाई छुने, मान्छेको मनमा बिज्ने सबभन्दा उत्कृष्ट माध्यम भनेको कला र साहित्य हो।
यता हेरौँ, यता हेरौँ,
मलाई लाग्छ यो देशको प्रधानमन्त्रीको नाम के हो भन्यो भने कसैलाई आउँदैन, तर तपाईँले मेरी बासेका कलाकारहरूलाई सोध्नुभयो भने घर घरमा, चुलो चुलोमा, कोठा कोठामा नचिन्ने मान्छे कोही हुँदैन।
त्यहीँ बसेरै गर्नुपर्छ है। त्यहाँ गएर बस, म आउँछु।
आजको यथार्थ यो हो। त्यसले आज राष्ट्रिय ख्यातिप्राप्त कलाकारद्वारा यो समाजमा एउटा नयाँ जागरण पैदा गर्ने यो अजिरकोट गाउँपालिका अभियानलाई तपाईँले साथबाट यसलाई हेरेर मनन गरेर यसलाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने लिँदै म हाम्रो राष्ट्रिय कलाकारहरूलाई यो अजिरकोट गाउँपालिकाको सदरमुकाम जहाँ हाम्रो केन्द्र छ यो भच्चेक बजारमा म स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन विनम्र अनुरोध गर्न चाहन्छु।
कुट्याबाट स्टार्ट गर्ने हो क्या, त्यहाँबाट कुट्दै लान्छु नि त, बाहिरबाट कुट्दै लानु मिल्दैन, यो घर हो नि त हाम्रो। अँ उता हुन्छ।
धन्यवाद अध्यक्षज्यू। उपाध्यक्षज्यूले समापन गरिदिनु होला। आज यस ठाउँमा आउने चाहिँ हामी पनि धेरै भाग्यमानी सोचेका छौँ। यहाँ दीपक सरको कृपा, विशेष गरी अब यहाँ लाज नमानी भन्नुपर्दा सन्जु बहिनीको विशेष पहलको कारण हामी यहाँ उपस्थित भएको छौँ। अन्यथा कसैले नलिदिनु होला फेरि। हामी काठमाडौँदेखि अब हामीले आफैलाई त कसरी भन्नु, दीपक सरले भनिहाल्नुभयो राष्ट्रिय कलाकार, हाम्रो तितो सत्य।
तँलाई यहाँ मुन्टी, यहाँ मुन्टी, तँलाई बसी बसी खान ल्यायो मैले यो घर, तँलाई मैले बसी बसी घिच्न ल्यायो। तँलाई आम्दा नपरे, काम गर्नु पर्दैन, अनुहार नपरे, बसी बसी खान त माइत मलाई ल्याउनु पर्छ, बुझिस्?
तिमी छ अनुहार पर्या। हेर नि त्यहाँ बिहाभन्दा अगाडि के भन्थ्यौ, मेरो डार्लिङ, मेरो जानु, सब थोक तिमी आऊ भन्थ्यौ। अहिले आएर बिहे गरेर ल्याएपछि नोक्री सोक्री गर नि तिमीलाई त पकाउन हाम्रो पनि त इच्छा आकाङ्क्षा हुन्छ, जे पाइले भन्ने तिमी।
ओए तेरो इच्छा आकाङ्क्षा, तेरो सबै इच्छा आकाङ्क्षा मलाई थाहा छ। ऊ यो पल्लो घरे, पल्लो घरे उयो रामेसँग लसपस छैन तेरो?
त्यो श्यामे।
यहाँ मुत्ती। तँलाई सिद्ध्याइदिन्छु आज म, यसलाई सिद्ध्याइदिन्छु आज म।
हेर, मेरो पैसा लपन छैन, हुँदा हुँदै तिमी दिन दाडे त्यो रामेसँग, त्यो रामेको भाइ श्यामेसँग बात मार्न खोज्दै तिमी होइन? तिमीलाई मैले जानेछ। पखन, तिमीले पनि त उहाँ तल घरको त्यो ठुली पँधेरामा कसरी नुहाउँछे हेर्न जान्छौ, त्यो माथिल्ला घरे त्यो काइँली कुन चाहिँ लुगा लाएर फेसन गर्दै हिँड्छे भनेर चियो चर्चा गर्छौ नि। मैले त्यसो गरेको छ?
ओए आँखा भएपछि हेरिहाल्छ नि, खुट्टा भए जुत्ता त कति ल्याइन्छ ल्याइन्छ।
मलाई दोषाउनु तिमी? बिहे अगाडि चाहिँ डार्लिङ लाउ हाई हिल भनेर जुत्ता मलाई ल्याइदिन्थ्यौ, डार्लिङ फ्ल्याट हिल लाउ भनेर फ्ल्याट जुत्ता लिएर आउँथ्यौ। अहिले आएर मलाई नै जुत्ता भने तिमी पख, नारीलाई हेप्ने होइन तिमी?
राम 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 राम, कोला कोला। ए मुकुन्दे, के गरे तैँले यो के गरे?
पूजा गरे यसलाई, पूजा गरे मैले।
पूजा गरे?
अँ पूजा गरे।
कोला कोला, तैँले मलाई बच्चा सम्झिस् कि क्या हो? यहाँ मलाई राम्रोसँग हेर त, मेरो यो दारी सेतै मैदा पिठो जस्तो छ कि छैन भन्।
त्यो त छ नि,
अनि मेरो यो अनुहार कागती निचोरे जस्तो चाउरी माउरी परेको छ कि छैन?
कागती भन्दा अर्कै निचरे जस्तो छ तिम्रो अनुहार।
चुप! यो मेरो तालु, यो मेरो तालु हेर, आलु फल्ला जस्तो छ कि छैन?
बढी करायो भने एकछिनमा फल्छ नि।
चुप! यस्तो पाको मान्छेलाई तैँले बच्चा सम्झिया? आफ्नै धर्मपत्नीलाई, आफ्नै अर्धाङ्गिनीलाई निर्ममतापूर्वक पिटिरहेछ, अझ भन्छ पूजा गरे।
त्यो त मेरो स्टाइल हो नि। अब मान्छेले घन्टी बजाएर पूजा गर्छन्, म यसलाई पिटेर पूजा गर्छु।
चुप! हेर हेर गधाको रक्सी खाएर सक्ने पिट्ने।
अब दुध खाएर सक्ने त कसले पिट्छ र? रक्सी खाएर पिट्ने त हो नि, होइन हजुर?
चुप! बाहुनको छोरो भएर रक्सी खान्छ?
अब बाहुनको छोरोले रक्सी खानु हुँदैन भनेर कुन चाहिँ रक्सीको त्यहाँ माथि तिम्रो स्वास्नी कुट्या, मैले मेरो आफ्नै स्वास्नी कुट्या। यसलाई त
भर्ता नहोल, भर्ता नहोल, शान्त हो। हो त अनि होइन, तिम्रो लोग्नेले तिमीलाई यसरी निर्ममतापूर्वक यसरी पिट्नुको कारण के भन त? के हो कारण?
मास्टर सधैँ रक्सी धोकेर घरमा आउँछन्, रक्सी मात्रै धोकेर आए त हुन्थ्यो नि मास्टर, अझ त्यति मात्रै हो र?
सिद्ध्याइदिन्छु नि यसलाई म आज।
कति त कति?
मास्टर, यिनी त माइतबाट दाइजो लिएर आइनस् भनेर मलाई कति कुट्छन्। त्यो रामेको श्रीमतीले एक हल गोरु लिएर आए, त्यो श्यामेको श्रीमतीले गाई लिएर आए, खोइ कसको श्रीमतीले बाख्रा लिएर आए, घरमा कति सजिलो भएको छ भनेर मलाई रात दिन कुट्छन् मास्टर। मैले त्यही भन्न खोजे हो, यिनले यति कुटेछन् कि मेरो जिब्रोको अङ्ग भङ्ग भएर हिंसालाई अहिंसा भनेछु मास्टर।
त अलिकति स्वाभिमानी बन्न सक्दैनस्?
सक्दैनौ,
स्वाभिमानी बन्न सक्दैनस्?
सक्दैनौ।
अर्काको सम्पत्तिमा रियाल काट्छस्? फलानुले चाहिँ गाई चाहिँ बेवा ल्यायो, फलानुले चाहिँ बोका बेवा लिएर आयो भनेर अर्काको सम्पत्तिमा रियाल काट्ने। तँलाई चाहियो भने मेहनत गर, हात पाखुरा सत्य छ, मेहनत गरेर कमा न। ए
अब कमाएको त हो नि, बस्दै बस्दैन खल्तीमा जम्दै जम्दैन, अनि के गर्ने त? त्यसपछि मगाउनु पर्यो नि। तेरो माइतीबाट मगाइहाल,
चुप! रक्सी खाने
मास्टर, मेरो माइती त हरि कङ्गाल छन्, हेर्नु त कस्तो माग्न सके त।
रुको माइतीबाट ले।
कङ्गाल नभन्न भए कङ्गाल मेहनत गर, इमान्दारिताका साथ मेहनत गर, त्यो कमाइलाई आफ्नो श्रीमती आफ्नो परिवारसित बाँड, अनि जति बच्छ अनि ब्याङ्कमा खाता खोल। त्यसो गर्न।
त्यो त खोल्या छ मैले खाता खोल्या छ
कहाँ कहाँ कुन ब्याङ्कमा खोलेका छस्?
मैले, ऊ यहाँ तलको बटरफ्लाई बैङ्कमा खोले।
Butterfly bank, butterfly bank.
बच्चाले पढाए विद्यार्थी कस्ता होला, बटरफ्लाई भने थाहा छैन, पुतली बैङ्क भने के? पुतली बैङ्क ऊ यहाँ भट्टी साउनेको पुतली बैङ्क, यिनै हुन् पुतली भनेको। यिनका गएर जम्मा गर्ने, यिनले दिन्छन् अनि टन्न खाने, तालपर यिनलाई ल्याउने हो। अब यसलाई छोडिदिनु
अरे शिव, मुख सम्हाल बाबु, मुख सम्हाल। हेर, तैँले घरेलु हिंसा गर्ने गर्दाखेरि बिचरा छोरो कहाँ गयो? त्यो अबोध बालक देउता जस्तो छ, त्यसको दिमागमा कस्तो असर पर्ला सोचेको छस्?
यो छोरा। अब यो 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 पर्दै पर्दैन। यस्ताको दिमागमा के असर पर्ने, के असर पर्ने?
ए बुढा,
राम्रो हुनुपर्छ, बाल मैत्री वातावरण हुनुपर्छ, तब बच्चाले पढ्छ। अब यस्तो दिनदिनै श्रीमान श्रीमती झगडा गरेको छ, त्यही त स्कुलमा पनि टोलाएर डराएको जसरी बस्छ, पढ्दैन, फेलका फेल हुन्छ। के भएर यस्तो भयो त? स्कुल नआएको पनि दुई तिन दिन भइसक्यो भनेर आएको त बाउआमा त रामायण महाभारत पो देखाइरहेको छ नि त। के हो यो त?
ल भो पढ्न पर्दैन, अब हात्ती पनि नपढिकन ठुलो भए हो, यो मेरो कान्छो पनि नपढिकन ठुलो हुन्छ। भोलि बाउको भिडो थाप्छ, कहाँ गयो मेरो छोरो?
चुप, मुख सम्हालेर बोल। बाउको बिँडो थाम्छ भन्नेलाई होइन, तैँले कुन चाहिँ त्यहाँ उत्साहजनक बिँडो थामेछ, त्यसले पनि तैँले भन्ने खोजे कि त्यसले पनि रक्सी खाने, स्वास्नी कुट्ने, यही गर्ने हो?
गर्छ गर्छ, परे गर्छ।
ए यहाँ मेरो कुरो सुन, मैले अघि पनि भनिसकेँ, बच्चा पढ्नलाई, अगाडि बढ्नलाई घरमा शान्त वातावरण हुनुपर्छ, मायालु वातावरण हुनुपर्छ, अनि मात्र बच्चाले पढ्न सक्छ, बुझिस्?
हो,
यस्तो वातावरणले त तैँले आफ्नो बच्चाको भविष्य
खैनी पनि खान्छन्, सुर्ती पनि खान्छन्, बिडी पनि खान्छन्। अझ बिडी खाएर उपर खुट्टी लाएर त्यो धुवाको मुस्लो जस्तो अगेनामा आउँछ नि, त्यस्तै धुवा पारेर घरभरि बिडी तानेर बस्छन्। ए बुढा बिडी नतान न, छोराको दिमागमा असर पर्छ भन्दाखेरि तैँले माइतबाट लिएर आएकी छेस्, तैँले आजसम्म सियो ल्याएर देखाएकी छेस्, हेर आइज तँ यता आइज भने म त के भन्न बोलाएर यसो नजिक गएको त बल्दै गरेको बिडीको टुप्पोले यहाँ यसो यसो गरेर ठोस्थे, टिकै लाउनु पर्दैन, बिडीको दाग लिएर हिँड्नु परेछ मार्सा।
ओए ओए, अरूको अगाडि बुढाको जे पाए त्यो कुरो गर्छस्।
क्या तिमीलाई
तेरो अब म 64वटा दाँत झारिदिन्छु, यसको 64वटा दाँत भनिदिन्छु। यहाँ चप्याच बोलिरहेछौ नि, तिम्रो सुधा जोडेर भने मैले दुईटाको गरेर 64वटा झारिदिन्छु म अहिले।
चुप लाग। जहाँ रक्सी चुरोट बिडी खाँदाखेरि नि फोक्सो कलेजो बिग्रिन्छ तेरो।
बिग्रे मेरै बिग्रिन्छ, तिम्रो बिग्रिन्छ। कति नै उसकै पैसाले खा जस्तो कुरो गर्छ, झारिदिउँ कि क्या हो आज म?
चुप, यहाँ सुन, हेर, यसरी रक्सीको मात्रै हो र मुखको क्यान्सर, ओठको क्यान्सर, जिब्रोको क्यान्सर, घाँटीको क्यान्सर, फोक्सो कलेजोको क्यान्सर, ब्रेन हेमरेज हुन्छ, हार्ट एट्याक हुन्छ, प्यारालाइसिस हुन्छ भनी साध्य छैन। हेर, यो लागु पदार्थ दुर्व्यसनको कारण विश्वमा 8 करोड 40 लाख मान्छे। यहाँ सुन मेरो कुरा, हरेक वर्ष विश्वमा 60 देखि 70 लाख मान्छे यही लागु पदार्थको कारण अकालमै मरेका छन्।
मेरो साथी
के त चाहन्छस्? तेरो पनि नम्बर यही हिसाबले चाँडै आउँछ, लेखेर राख।
आउँदैन आउँदैन आउँदैन, मेरो हात हेर्ने पेटले बाबु तेरो आयु लामो छ भने।
मार्सा त्यति मात्रै हो र यति अझै बाँकी छ मार्सा।
हजुर, अनि कति हो त?
यिनी त रक्सी, चुरोट, बिडी, सुर्ती, खैनी मात्रै गरेर गाजर खाएर हल्लिँदै घर आउँछन् मार्सा, गाजर खाएर हल्लिँदै घर आउँछन्, गाजर खाएर।
काका के गाजर खाएर होइन, मान्छे गाजर खाएर हल्लिन्छ र भने गाँजा गाँजा भने होला, गाँजा गाँजा
मार्सा
यता हो। ए गधा, आफू त खाइस खाइस, अरूहरूलाई पनि खुवाउन सिकाउने, अझ गाँजा पनि खाने। गधा
ओए मलाई थुक्या, मलाई थुक्या।
तँलाई थुकिया। यहाँ सुन, हेर मेरो कुरा ध्यान दिएर सुन। हेर, हुन त तैँले पनि भोगेको होला यसरी लागु पदार्थ दुर्व्यसनीलाई घर परिवार स्नायु प्रणालीमा असर गर्छ। अब स्नायु प्रणाली भनेको के होला? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पापिर भनेको स्नायु प्रणाली भने दिमागमा, के दिमागमा त्यस्तो लागु पदार्थ खाइसकेपछि नेगेटिभ नचाहिने चिजहरू दिमागमा खेल्छ। पढ्नुपर्ने ठाउँमा नपढ्ने, शान्त बसेर घरमा मिलेर बस्नुपर्ने ठाउँमा झगडा गर्ने। प्रतिशत घटना दुर्घटना लागु पदार्थ दुर्व्यसनीको कारणले भएको छ अरे। यस्तो भइरहेछ। त्यो चाहिँ आफू त बिग्री पावर छ, धाक नदे।
तान्चुन मान्छे
के को पावर छ तसित? के को पावर छ?
के के को छ मसँग एकदम पावर छ मसँग।
ए तैँले भन्नु खोजे यहाँ तल स्कुलमा स्कुल व्यवस्थापन समितिको अध्यक्षज्यूको पावर छ भन्नु खोजे होला होइन?
होइन,
ए मैले बुझेँ, हाम्रो पालिका प्रमुखज्यूको पावर छ भन्न खोज्या होला होइन?
होइन होइन, हाम्रो पालिका प्रमुखज्यूको त ठुलो ठुलो स्वरै छैन, कसैलाई गाली गर्नुहुन्न, त्यस्ताको पावर बोकेर हिँड्छु म, अर्कै पावर छ मसँग।
चुप!
चान्चुने मान्छे हो, पावरवाला मान्छे हो म।
त्यसो भए तैँले सिडिओ साहबको पावर छ भन्न खोज्या होला होइन?
होइन।
ए बाबा, यो पावर पनि होइन भन्छ, त्यो पावर पनि होइन भन्छ।
हाम्रो समाजमा विसङ्गति विकृति यस्तै जबरिरहेको छ। यसलाई सुधार्नलाई अझै धेरै ठाउँमा चाहिँ यसको प्रयासहरू भयो भने राम्रो हुन्छ। अलिकति जनचेतनामूलक पनि छ यो, त्यही हो।
यहाँले के बुझ्नुभयो भनेर अहिले यहाँले नाटक हेरेर के बुझ्नुभयो अथवा?
हजुर, होइन, यो लागु पदार्थबाट हुने दुर्व्यसन चाहिँ यसरी चाहिँ घटनामा परिणत हुन्छ भन्ने बुझेँ मैले।
सबै त बुझ्यो बाबु, बुझ्यो, राम्रो रमाइलो भयो।
हो। अनि अब घर परिवारको मान्छेहरूलाई त हजुरले सम्झाउनु पर्यो नि, रक्सी चुरोट खानु हुँदैन भनेर।
होस् होस्, एकदम हो, त्यो सम्झाउने हो बाबु, सम्झाउने हो। हो, ल ल ल, धन्यवाद है।
हस् हस्।